गाइज, आज सुरुदेखि त भिडियो बनाएर हाल्न पाइनँ होइन, तर पनि अब चाहिँ बिच बाटोबाट अलिअलि भिडियो बनाएको छु होइन। अब कम्प्लिट अब साँझ साँझ हुन लाग्यो होइन। अब अन्तिम अन्तिमको भए पनि म चाहिँ यो सुरुमा बनाएर हाल्छु होइन। ल, जति जो जसले मेरो भिडियोलाई लाइक, सब्सक्राइब र भ्युजिङ गरिदिनुहुन्छ, लाइक र सब्सक्राइब गरिदिनु होला होइन। अब भने त्यस्तै हो, जो जो माछ पुग्छ।
हामी मामाहरू जाँदैछौँ सानो बाबा है।
हामी अब बिस्तारो धुलीखेलको बाटो हुँदै जाँदैछौँ। अब लगभग लगभग एक डेढ घन्टामा हामी पुग्छौँ।
1.5 घन्टामा चाहिँ हामी पुग्छौँ साथीहरू। अब हामी रमाइलो गर्दै जान्छौँ बाटोमा है सानो बाबा। सबजनाले अन्तिमसम्म हेर्नु होला गाइसहरू, एकदम रमाइलो हुन्छ आज हामी टुर एकदम दामी छ। यो गाइस बारा यो साथीहरू रमाइलो भइरह। यो हामी यत्रो ग्रुपसँगै जान आँटेको, दुईजना तिनजना साइड साइडमा यो दामी होला। हेलो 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 ल साथीहरू, अब चाहिँ हामी एकदम रमाइलो गर्दै जानुपर्ने हुन्छ। अब हामी चाहिँ यहाँबाट लगभग हामी कति हिँड्छौँ भन्दाखेरि यहाँबाट चाहिँ हामी बनेपा हिँड्छ सानो बाबा।
बनेपा यहाँ अब सागा बनेपा ठिकै
बेसी ल लाग्यो साथीहरू। ओ ल ससुराली जाने हो, ओहो
हामी तल पनि हुँदैन होइन,
जाने हो जाने हो। हो ल एकदम धुलिखेल आयो होइन त सानो बाबा।
बल्ल बल्ल आइयो। अब अफरोड हो पुरै,
अब चाहिँ हामी पाउडर लाउने क्रममा छौँ। पाउडर लाउन सुरु भइसकेको छ।
अफरोड अब हुँदैछ होइन।
ठुलो सरले बोल्न सुनिँदैन।
लगभग लगभग अब 3-4 किलोमिटर चाहिँ एकदम अफरोड छ होइन। अनि त्यसपछि चाहिँ फेरि सर सिधै पिच हो,
ए त्यसपछि त अब विली हान्दै उडाइन्छ। अहिले चाहिँ बाटो यस्तो छ हालत, एकदम नाजुक छ अब बाटो। बल्ल बल्ल धुलिखेल आइपुग्यो।
पानी हालेर झन् खतम बनाएको छ होइन।
के हो
बिस्तारै जाउँ।
हेर
देखो देखो देखो, बाङ्दाले भुइँ छोड्न खोज्छ।
बिस्तारो बिस्तारो सानो बाबा। मेरो बाबा मेरो सुरुवाल है सानो बाबा,
त्यो माथि गर, त्यो के कुर्ता लाएको हो
होइन टी सर्ट र सुरुवाल हो।
है, त्यसो भए फरक पर्दैन। तर यो सुकेपछि झरक्क झर्छ,
अँ झर्छ।
झर्छ भने अर्को हिलो जस्तो होइन, यो रातो माटो जस्तो होइन।
यस्तो नराम्रो छ नि बाटो साथीहरू भन्नुहुन्छ भने बरु योभन्दा नगरकोटको बाटो आउनु ठिक छ क्या। ल हेर्नुहोस् बाटो, यो चाहिँ हाम्रो गाउँ हो साथीहरू। हेर्नुहोस् यस्तो दामी भ्यू आउँछ यहाँबाट, यस्तो दामी छ भ्यू। अनि चाहिँ यस्तो गल्ल्याङ र गुल्डुङ गल्ल्याङ र गुल्डुङ छ बाटो।
आमा आमा, आयो आयो आवाज। आमा आमा आमा,
त्यहाँ साइलेन्सर टाङ टाङ गरिरह। अलिकति त्यहाँ यो सागानेरि अलिकति यो साइलेन्सर बिग्रेको अवस्था भयो हाम्रो आउने क्रममा, तर नि केही छैन हामीलाई। बिहानको लगभग लगभग 11 बजिरहेको छ,
10 10
ए 10 बजिरहेको छ। ल हेर्नुहोस् यस्तो दामी भ्यू छ नि साथीहरू।
फेरि यो घर जाँदैन होला त,
साथीहरू हेर्नु न यार, यस्तो घरमा गएर यस्तो भिरमा घर बने है, यो त जान्छ होला हौ एउटा एकचोटि पहिरो आयो भने त। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो सानो बाबाको ससुराली र मेरो मामा घर
जाने बाटो।
जाने बाटो यस्तो छ। ल हेर्नुहोस् बाटोको हालत, देशको हालत के छ, भिड पहिरो।
ल यहाँ निर्माण कार्य पनि जारी छ।
ल हेर्नुहोस् त निर्माण गर्दैछन्, निर्माण हुँदैछ हाम्रो। ल ल हेर्नुहोस् साथीहरू, भए भने त मेरोमा छैन
के ऊ क्यामेरा?
त्यो। हेर्नुहोस् त दोस्तहरू, यस्तोमा अब यो कसरी चाहिँ उड्ने त? यो ढिकी च्याउने खेल्न पर्दैन कि धुलिखेलको बाटो आउनु सबजना। हेर्नुहोस् यस्तो डाँडो कटेर हामी यहाँ आइसक्यौँ।
हामी चाहिँ अब यो केराघाती होइन, केराघाती छेउछाउ आइपुग्यो। बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ। यहाँबाट ससुराली अब पुग्न पुग्न लाग्यौँ भने नि हुन्छ। अबको लगभग आधी घन्टामा हामी पुगिन्छ होइन। सर्र हिँडिया छ, आनन्द छ। अब अफरोड भयो नि होइन, अफरोड पनि कहिलेकाहीँ हिँड्नुपर्छ।
हिँड्नुपर्छ, एक्सप्लोर हान्नुपर्छ हामी।
सधैँ सधैँ चिल्लो बाटो मात्र खोजेर हुँदैन होइन।
हेर्नुहोस् हाम्रो गाउँ कस्तो राम्रो छ।
ऊ दिदीहरू आउँदै हुनुहुन्छ होइन, ऊ आइपुग्नु हो यहाँ
उहाँलाई हेर्नुहोस् है गाइज, हाम्रो टोली चाहिँ यतिजना हो। ऊ कराउँदै हुनुहुन्छ। ल
आउँदै हुनुहुन्छ होइन। हामी चराउँदा
ल हामी पनि अब जाने। ल गाइज हेलो, अब चाहिँ हामी अब चाहिँ गाडीहरू त्यति धेरै भिड हुँदैन। अब चाहिँ एकदम सिधा पारामा, अब
बाटो पनि त्यति साह्रो नराम्रो,
त्यति साह्रो चाहिँ रहन्छ अहिले, सोचे भन्दा राम्रो छ साथीहरू। मास्क खोलिदिउँ। बिहान बिहान हिँडेको त माम पनि खानु भएन,
बिस्तारै गएर खाने।
बिस्तारै के ढिला भएर।
ससुराली गएपछि
हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ।
यहाँ नयाँ राइडर हुनुहुन्छ,
नयाँ राइडर हाम्रो सङ्गीता रिमाल, लाइसेन्स निकालेदेखि फर्स्ट टाइम धुलिखेलको बाटो टाढै भनौँ, माइती गाउँ आफ्नो
धुलिखेलको बाटो माइती गाउँ जाँदै हुनुहुन्छ, जन्मघर।
जन्मघर हो, जन्मघर जाँदै हुनुहुन्छ। उहाँले चाहिँ एकदम सुस्त चलाइरहनु भएको छ।
हामी बिस्तारै उहाँको पछि पछि
हामी उहाँको पछि पछि बिस्तारा एकदम।
ए बिस्तारै बिस्तारै बिस्तारै, म त ठिक छ, बिस्तारै बिस्तारै खुट्टा त्यो
सानो बाबा तपाईँको है बरु ल
यस्तो बाटो हिँड्ने भन्नुहुन्छ,
ल हेर त साथीहरू, यस्तो बाटो हिँडेर जिन्दगी हेर्नु त।
बिस्तारै हिँड्ने, बिस्तारै चिप्लिन्छ फेरि।
तपाईँ चाहिँ चिप्लिनु होला, तपाईँ चाहिँ बिस्तारै हिँड्नु।
म त बिस्तारै हिँड्छु, मलाई त टेन्सन छैन।
ल
मलाई
हामी चाहिँ अगाडिको भिडियो भ्लग देखाउनेछौँ। ल हेर्नुहोस्, हल्का यस्तो गरौँ। ल हेर्नुहोस् त, यस्तो दामी भ्यू छ अहिले चाहिँ। कुन हिमाल हो, हिमालको ऊ देखिरहेको छ। यस्तो
पहाड हेर,
कस्तो राम्रो छ पहाड, कस्तो राम्रो त, कस्तो राम्रो क्या। ल हेर्नुहोस्, यहाँ चाहिँ साथीहरू जिप लाइन गर्न मिल्छ, हजुरहरू आउनु सक्नुहुनेछ है जिप लाइन गर्ने भए। उहाँ चाहिँ फर्स्ट सास फेर्ने रे उहाँले, उहाँ चाहिँ फर्स्ट टाइम यसरी आउनुभएको छ। कस्तो लागिरहेछ भनेर नसोधौँ। यस्तो छ हेर्नुहोस् त बाटो, कहाँबाट लिएर आउने होला त। हेर्नुहोस् त साथीहरू, गाडीहरूलाई यस्तो तनाव के छ। फर्स्ट राइडर हेर्नुहोस्, उहाँको पसिना हो कि रो र यता हेर्नुहोस् त, तपाईँको आँसु आँसु देखिरहेछ, कस्तो रोयल भए।
ल ल ल
स्मृति हेलो गाइज,
अङ्कल चिप्लेको
गाइज त्यहाँ अङ्कल चिप्लिनु भइसकेको छ अरे। अब हामी हेर्न जाँदैछौँ भने त सानो बाबा अङ्कललाई कस्तो अवस्थामा हुनुहुँदो रहेछ हेर्नु त, डराउनु हुँदैन
ए सुक्खा सुक्खाबाट हिँड्न,
हो। ल यस्तो दामी भएपछि त ठिकै भइहाल्यो नि। ल साथीहरू, यहाँ मान्छे भर्खर लडिनु भएको अरे, अब हामी चाहिँ कहाँ लड्नु भएछ भनेर हेर्न जान आँटेको। अब हेरौँ। ओ my God, यस्तो दामी जङ्गल हेर्नु त साथीहरू, कस्तो राम्रो छ। ल हेर्नु त, यहाँ झन्डै तलतिर यस्तो उसामा परेको आमा नि।
झन्डै तल
हेर्नु त साथीहरू, यत्राबाट तलतिर आमा नि। हेर्नु त, झन्न बिचरा कुन हालतले आज त्यहाँबाट झन्डै उ भएछ नि त।
झन्न बसेको
भन्न त भनिरहेको थिएँ म अघिदेखि, यहाँ भिड त थियो है।
यो।
यो जङ्गलमा चाहिँ गाईहरू बाघ आउला भन्ने डर के है सानो बाबा।
ए भागौँ भागौँ है,
अब यो हामी चाहिँ यस्तो धुलो ठाउँमा आइपुग्यौँ कि।
यस्तो
ल हेर्नुहोस् त, यहाँ जाम पर्छ फेरि बेला बेलामा, के को जाम पर्छ? ल के भएछ हेर्नु त, के भएको?
ए टायर पङ्चर भयो।
टायर पङ्चर त अब यस्तो बाटो आइसक्यो त। के भन्यो त दाइहरू सुन्नुभयो? भ्लगर दिदीहरू आयो। मऱ्यो म त। त्यस्तो घरमा नि बस्छन् मान्छेहरू।
घर होइन नि यो त रिसोर्ट हो क्या।
हो यस्तो हुन्छ होइन भने यो जस्ताको के
हो माउन्टेन रिसोर्ट हो।
ए हो, रिसोर्टको रहेछ। मिस्टेक गाइज, कहिलेकाहीँ मिस्टेक हुन्छ।
ए अगाडि लागौँ है,
ल लागौँ।
अगाडि लगाउँ क्या दिदीलाई।
अँ त्यही भने
होइन हामी बिस्तारो जानु पाइन्छ पछि पछि।
त्यही। ओ my God साथीहरू, ल हेर्नुहोस्। हो हामी चाहिँ अब फाइनली बिच त्यत्रो पछि बिच आइपुग्यौँ।
हामी अब
आङ्ना अगाडि
आनन्द मजाले बिचमै बिचमा हिँड्नु। अब त छिटै पुगिन्छ। अब अफरोडमा भएपछि सजिलो हुन्छ।
हो साथीहरू, अब चाहिँ हामी छिटोभन्दा छिटो पुग्छौँ। यहाँ वरपरमा हल्का काम पऱ्यो हाम्रो।
बाटोबाट चाहिँ
यहाँ माथिको बाटोबाट चाहिँ कहाँ पुगिन्छ भनिदिनुहोस्।
मेलम्ची पुगिन्छ होइन। यताबाट चाहिँ हामी
एकछिन रोकौँ भनौँ।
अब यो माथिको बाटो गयो भने चाहिँ हामी मेलम्ची पुगिन्छ होइन। हामी तल्लो बाटो गइन्छ। तल्लो बाटो यहाँबाट अब लगभग लगभग कति 2-3 मिनट होइन त, 2-3 मिनट पछि आइहाल्छ।
हो एकदम 2-3 मिनटमा आइहाल्यो, रोकेर जाने त। हामी आइपुग्यौँ। अब हाम्रो टोली अगाडिको जानु भइसकेको छ, हामी पनि जानुपर्ने हुनेछ साथीहरू। हल्का थकान थकान महसुस भइरहेको छ। आज हाम्रो फर्स्ट राइडर हुनुहुन्छ सङ्गीता रिमाल होइन। आज उहाँले चलाएर आउनु भएको छ यत्रो बाटो।
हामी त सधैँ आइरहेको छौँ होइन।
हामी त सानो बाबा त यो एकदम आफ्नो ठाउँ जस्तो हो, प्रायः आइरहन्छ नि त हामी त
लगभग 8-9 वर्ष भयो होइन। यो बाटो त अहिले रेगुलर हो,
आफ्नै हो।
आफ्नै हो, उडाइन्छ अब त।
उडाइन्छ दामी पारा उडाइन्छ। रोक्नु रोक्नु, पानी खाने साथीहरू। अब हामी नि ओर्लियौँ, पानी खाऊँ,
हामी पनि खाऊँ न त पानी।
खाइदिउँ न त पानी, फ्रीमा पानी खाइदिउँ, के जान्छ मूलको पानी। आहा साथीहरू, फेरि पानी खाएर हामी बस्यौँ। अब यो 2 मिनट पनि छैन, 1 मिनट हो। सँगसँगै जाने साथीहरू हामी दुईजनालाई आउनु दिनु नि त्यसपछि जाने दुईजना। हेलो हाई साथीहरू, टोलीमुख हामी अगाडि बढिरहेको छौँ साथीहरू। टोलीहरू छ पहिला पुग्ने।
कहाँ लाग्यो।
ए साथीहरू आइपुग्यौँ हामी। अब लाज लाग्छ अब एकछिन नहिँ।
किन खोल्टाङ खोल्टाङ गर्छ यहाँ?
हेलो गाइज,
धेरै काममा
यस्तो गर्नु पर्छ त।
गदा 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 भइरहेछ अनि मेरो
सक्रिय युवा,
यो कहाँ हिँडिरहन्छ चिया हान्ने होइन?
माथि उता के त्रिकुटी
मण्डनदेवपुरको सक्रिय युवा।
श्राम छ यार। दुईजना आँटेको।
एउटा फुल, यसलाई एउटा फुल।
Thank you guys. यता आऊ न यार, टोली कहाँ गएको तिमीहरू? यहाँ आऊ, यहाँ हेर न गाइज, यता आऊ दोस्त, यहाँ आऊ न, यहाँ उता उता न, कस्तो यस्तो ल्याङ नगर न यार तिमीहरू।
छेउछेउबाट हिँड्ने
त्यो यस्तो रिस उठ्छ नि मलाई त्यसपछि।
साम्बिका
गाइजहरू हेलो माइजू,
सुप्रिया खै
हेलो गाइज, हामी त्रिकुटी समथिङ के हो गाइज, यता हेर न भने कस्तो नहेर क्या, कस्तो भइरहेको तिमीहरूलाई?
के लिने रे? नमस्ते मामा।
ठिक छ मामा। हेलो गाइज, हेलो भन, ओ हेलो भन, हेलो भन मेरो सानी।
हेलो भाइ।
ल गाइस, म चाहिँ टक्क ससुरालीमा होइन उभिएर ससुराली घर भएको होइन, ससुराली घर अगाडि बसेर ट्याक्क लगाएर अब आइयो। अब यहाँ चाहिँ मेन भन्दाखेरि आज आउनुको कारण चाहिँ मेरो बुढो ससुराबुवा बित्नु भएको थियो होइन। उहाँको आज 12औँ तिथिको काम आज सिद्धिँदैछ, 12औँ काम। अनि त्यही भएर जलप्रसाद लिनलाई भनेर यसो ससुराली आइयो होइन। अब अरू भने त्यस्तै हो, बुढा हजुरबाको आत्माले शान्ति पाओस्। अरू अब के गर्नुपर्छ, जन्मेर आएपछि एक दिन त मर्नै पर्छ होइन। त्यही भएर नि कोही छिटो जान्छन् कोही ढिलो भन्ने हुन्थ्यो। उहाँ नि लगभग 92 वर्षको उमेरमा हामीबाट टाढा हुनुभयो। ठिकै छ, उहाँको आत्माले शान्ति पाओस् भन्दै होइन। अहिले चाहिँ ट्याक्क ससुराली घर अगाडि। ल सानाहरू यस्तो छ होइन।
चढेर कता जाँदै बुढो, कता हो? हो ल, मलाई लिएर जानु ल। कहाँ बसौँ? ल यहाँ उहाँ चाहिँ यसरी यहाँ चाहिँ हाम्रो हजुरबुवाको 12औँको काम भइरह।
सिराङतिर यसरी दाउरा चिर्ने चलन छ होइन। सालोले ड्याङ ड्याङ काटेर चिर्दैछ यहाँ दाउरा होइन। गाउँघरतिर यसरी दाउरा चिरेर भात पकाएको छुट्टै स्वाद हुन्छ, मजा छुट्टै हुन्छ।
चला चला यो चला।
के खानु?
थाहा छैन के हो, यसबाट चिनी बन्छ।
ल ठिक छ, आफू मात्र खाने। ल ठिक छ, धन्यवाद।
तास देखाइदिउँ।
धन्यवाद होइन नै।